हो भनेर भन्छन्। जसले बढी माया दिन्छ त्यो माया चाँडै बिछोड हुन्छ रे। जसले बढी माया गर्छ उसले त्यत्तिकै सताएको पनि हुन्छ, त्यत्तिकै धेरै पीडा दिएको पनि हुन्छ, किनकि हामी त्यो मायाबाट टाढा रहन सक्दैनौँ। हाम्रो यो मन टाढा रहेर बस्न सक्दैन, अलग भएर रहन सक्दैन। आफ्नो मन नजिकको मान्छेले यसरी मनमा पीडा दिँदा कस्तो होला यो मन, सायद तपाईलाई थाहा हुनुपर्छ। माया भन्ने चिज पनि अचम्मको हुन्छ रे। हामीले जे सोच्छौं त्यसको ठिक विपरीत भइदिन्छ। एउटा एकअर्कामा समर्पित भएर सँगै बाँच्ने, सँगै मर्ने कसम खाइन्छ। हो, जीवनमा जति ठूला पहाड र पहर आए पनि सँगै जुत्ने कसम खाइन्छ पनि परिस्थिति भइदिन्छ बेग्लै। यानि कि त्यो सुन्दर संसारको कल्पनाको महलले अर्कै मोड लिइदिन्छ अनि विचलित हुन्छ एउटा अबला नारी। हो, समाजले जतिसुकै बनावटी आदर्शमुखी कुरा गरे पनि नारीमाथि शोषण गरिरहेको छ। कहिले पनि सकारात्मक सोचको विकास हुन सक्दैन एउटा नारीप्रति। भगवानको मूर्ति अगाडि खुला आकाशमुनि कसम खाए पनि कथा मेरो जिन्दगीको बुझिदिने तिमी हुनु भने पनि ती मर्म स्पर्शी कसम सबै चिसा भइदिन्छ, नपत्याउने खोलाले बगाइदिन्छ। माया र जीवन एकअर्काका परिपूरक हुन्। जीवन जिउनु र माया लगाउनु यी अलिकति फरक पनि छन्। माया गर्दा होस पुर्याउनु।